अब एउटा गाडीमा 10,000, 15,000, 20,000 रुपियाँमा हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। जबकि हामी जस्तै बियरका बोतलहरू जुन यसले मान्छेले खाएर बाटोमा फ्याँकिदिन्छ, प्लास्टिकका बट्टाहरू फ्याँकिदिन्छ, पानी खाएर बोतलहरू फ्याँकिदिन्छ, उसलाई हामी कलेक्सन गर्ने काम गर्छौँ। हामी वास्तवमा भन्यो भने विराटनगर महानगरपालिकाको हामी सफाइ अभियानमा छौँ। अप्रत्यक्ष रूपमा हामी अगाडि फ्रन्ट लाइनमा आउँदैनौँ, तर हामी पछाडि रूपमा सरसफाइ अभियानमा छौँ। तपाईँहरूले जस्तै भर्खरै 15-20 दिन अगाडि केसलिया रोडमा धेरै पानी आएर पानी ओभरफ्लो भइसकेपछि तपाईँहरू हेर्नुहुन्छ कि त्यहाँको प्लास्टिकका कचराहरू सबै माथि आउँछ। त्यो प्लास्टिकका कचराहरू हामी कलेक्सन गर्ने काम गर्छौँ। विराटनगर महानगरपालिकाले वास्तवमा भन्यो भने कबाडी व्यवसायहरूलाई प्रोत्साहन गर्नुपर्ने हो।
यो सबै पाँचवटा गाडी मात्र भयो होला। हप्ताको म दिइहाल्छु, तपाईँलाई ठिकाउँदिनँ म त, म पाँचवटा आफै बनिदिन्छु, किन
हाम्रो विशेष गरी माग के हो भने यो महानगरपालिकाले जुन यो कबाडी व्यवसायमाथि जुन दोहोरो कर लगाएको छ यसलाई खारेज गर्नु पर्यो। हामी हाम्रो नजिकको सरकार भनेको स्थानीय सरकार, तपाईँले बुझिदिनु भएन भने कसले बुझ्छ? हामी कबाडी व्यवसायहरूले विराटनगर महानगरपालिकाबाट व्यवसाय गर्नको लागि हामी स्वीकृत प्रमाणपत्र लिएको हुन्छौँ। त्यस पछाडि हामी पान नम्बरमा कर तिर्छौँ, भ्याट कार्यालयमा कर तिर्छौँ, सरसफाइ कर तिर्छौँ, विभिन्न किसिमको कर तिर्दै आइरहेका छौँ। र यो महानगरपालिकाले के गरेको छ भने अरू व्यापारीमाथि फेरि यो दोहोरो करको नीति लागू गरेको छैन। कबाडीमाथि के गरेको छ भने एकातिर त विराटनगर महानगरपालिकाले व्यवसाय प्रमाणपत्रबाट पैसा लिइरहेको छ, अर्कोतिर फेरि के छ भने यो जुन यो टेन्डर जुन यो तपाईँको के छ भने ठेकेदारी प्रक्रिया पहिला नै तपाईँको अन्त भइसकेको, आजभन्दा 8-10 वर्ष अन्त भइसकेको त्यो प्रक्रियालाई फेरि जीवित गरेर महानगरपालिकाले टेन्डर आह्वान गर्छ र त्यो त्यसबाट के हुन्छ भने ठेकेदारले मोनोपोली रूपमा अब एउटा गाडीमा 10,000, 15,000, 20,000 रुपियाँमा हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। जबकि हामी जस्तै बियरका बोतलहरू जुन यसले मान्छेले खाएर बाटोमा फ्याँकिदिन्छ, प्लास्टिकका बट्टाहरू फ्याँकिदिन्छ, पानी खाएर बोतलहरू फ्याँकिदिन्छ, उसलाई हामी कलेक्सन गर्ने काम गर्छौँ। हामी वास्तवमा भन्यो भने विराटनगर महानगरपालिकाको हामी सफाइ अभियानमा छौँ। अप्रत्यक्ष रूपमा हामी अगाडि फ्रन्ट लाइनमा आउँदैनौँ, तर हामी पछाडि रूपमा सरसफाइ अभियानमा छौँ। तपाईँहरूले जस्तै भर्खरै 15-20 दिन अगाडि केसलिया रोडमा धेरै पानी आएर पानी ओभरफ्लो भइसकेपछि तपाईँहरू हेर्नुहुन्छ कि त्यहाँको प्लास्टिकका कचराहरू सबै माथि आउँछ। त्यो प्लास्टिकका कचराहरू हामी कलेक्सन गर्ने काम गर्छौँ। विराटनगर महानगरपालिकाले वास्तवमा भन्यो भने कबाडी व्यवसायहरूलाई प्रोत्साहन गर्नुपर्ने हो, उपहार दिनुपर्ने हो, हामीलाई प्राइज दिनुपर्ने हो। तर के गरेको छ भने यहाँनिर दोहोरो करको नीति हामीमाथि लागू गरेको छ, अरू व्यापारीहरूमाथि लागू गरेको छैन। त्यसैको विरुद्धमा आज हामी जब हामीले होइन मेयर साहबले उपमेयर साहबले भेटेर जब हाम्रो माग सम्बोधन भएन, हामी बाध्य भएर आज हामी यो विराटनगर महानगरपालिकाको मेन रोड परिक्रमा हुँदै आज विराटनगर महानगरपालिकाको हामी प्राङ्गणमा धरना दिनका लागि हामी बाध्य भएका छौँ। त्यसैले हामी आन्दोलनमा उत्रेका छौँ।
जस्तो तपाईँहरूको माथि तपाईँहरू जानुभयो, तपाईँहरूले कुरा पनि राख्नुभयो, त्यहाँबाट कस्तो जवाफ आएको छ, कस्तो छ, तपाईँहरूलाई सन्तुष्टि मूलक छ कि अथवा के छ?
छैन, त्यस्तो किसिमको छैन। हामीले विगतमा पनि हामीले आन्दोलन गर्दाखेरि हेरिरहन्छौँ कि तपाईँको एक पक्षले के गरेको हुन्छ, आफूतिर तानिरहेको हुन्छ, अर्को पक्षले आफूतिर तानिरहेको हुन्छ। हाम्रो एक सूत्रीय माग हो दोहोरो कबाडी कर खारेज गर्नुपर्छ। तर मेयर साहबले हामीलाई होइन त्यो कुरो गरिसकेपछि त्यो चित्त बुझ्नु कुरो भएन, हामीलाई त्यो टार्ने काम मात्रै भयो। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन भनेको निरन्तर रूपमा जारी रहन्छ जबसम्म हाम्रो माग सम्बोधन हुँदैन तबसम्म। अब अन्तर्राष्ट्रियमा पनि के हुन्छ भने विदेशहरूमा यस्तो कबाडी व्यापारीहरूलाई सरकारले केही छुट गरेको हुन्छ, करहरू सरकारले उल्टै लगानी गरिदिएको हुन्छ, प्रोत्साहन गरेको हुन्छ। ब्याङ्क ब्याज भनेको 0%मा उनीहरू लगानी गर्छ कि किनभने यिनीहरू अप्रत्यक्ष रूपमा सरसफाइमा संलग्न हुन्छ। तर महानगरपालिकाले त्यस्तो गरेको छैन। अब हामीले त त्यसरी नै बुझाइरहेको छु, महानगरपालिकाले बुझ्न होइन के हुन्छ भने नि कहिले काहीँ बुझ पचाइरहेको हुन्छ, सबै थोक बुझेर पनि नबुझेको जस्तो गर्छ। वास्तवमा भन्यो भने विराटनगर महानगरपालिकाले त्यस्तै गरिरहेको छ, बुझेर पनि नबुझेको जस्तो गरिरहेको छ।
चक्का पनि गर्न सक्छौँ, जे पनि हो। त्यो अहिले हाम्रो बैठक बस्छ, बैठक बसेपछि हाम्रो के निष्कर्ष निस्किन्छ त्यो हामी तपाईँहरूलाई खबर गर्छौँ।